मलाई चाहिँ सल्लाह दिनुहोस्, किनभने तपाईँहरू भनेको अब राष्ट्रको चाहिँ एउटा तेस्रो अङ्ग अब आँखा नै हुनुहुन्छ। र अलिकति बेला बेलामा बरु इनपुटहरू म पाऊँ भन्ने नै मैले गर्छु। आज पनि मैले त्यो अलिकति दोहोऱ्याउन चाहन्छु। र अर्को कुरो, अब हाम्रो नेपाल र भारतको बिचमा अब हामी खास गरेर कहिले पनि पराधीन नभएको इतिहास बोकेको मुलुक, जुन हाम्रा अब पुस्ताहरूले विरासतमा दिएको यो गौरवगाथा छ। हाम्रो भारतसँगको कूटनैतिक सम्बन्ध त अझ पुरानो हो, ब्रिटिस इन्डियाको समयदेखिकै, तर पनि गणतन्त्र भारतको, स्वतन्त्र भारतको हिसाबले हामीले चाहिँ 70 वर्षको एउटा गौरवपूर्ण हाम्रो यो खास गरेर राजनीतिक सम्बन्धको यो वर्ष छ। त्यसमा नेपालले पनि यसलाई चाहिँ कमेमोरेट गर्ने, यसलाई सेलिब्रेट गर्ने आफ्नै किसिमका हाम्रा कार्यक्रमहरू छन्। हिजो मात्रै हामीले भारतीय दूतावासमा पनि त्यसको केही झझल्को पायौँ, त्यो एउटा पक्ष छ। र खास गरेर प्रधानमन्त्री मोदीजी सरकारमा आइसकेपछि जुन 17-18 वर्षदेखि नेपाल भारतको सम्बन्ध अलिकति उपल्लो स्तरमा चाहिँ एकपक्षीय थियो, भारतबाट भ्रमणहरू भएका थिएनन्। तर हामीले त्यो देख्छौँ प्रधानमन्त्री तहमा, अब सबभन्दा पहिले हेड अफ स्टेट राष्ट्रपति तहमा, प्रधानमन्त्री तहमा, त्यसपछि गएर मन्त्रीहरूको तहमा, र सबभन्दा ठुलो कुरो जुन फङ्सन गर्ने हो हाम्रो चाहिँ एक्जिक्युटिभ ब्युरोक्रेटिक लेभलमा ओभरसाइट मेकानिजम छ भारतीय राजदूत र हाम्रो परराष्ट्र सचिवजीको मातहतमा। त्यसपछि गएर हाम्रा चाहिँ सहसचिव लेभलका चाहिँ विभिन्न मेकानिजमहरूले काम गरेका छन् र एउटा फोकस्ड एटेन्सन अहिले चाहिँ हामी समय आबद्ध रूपमा के के परिणाम हासिल गर्न सकिन्छ, विगतका समझदारीहरूमा कहाँ के के अलमलमा छन् भन्ने कुराहरूको चाहिँ अहिले अलिकति एउटा प्रपर ट्र्याकमा छ भन्ने मलाई लाग्दछ। र जहाँसम्म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन यो आगामी भ्रमणको बारेमा छ, कूटनीतिक मर्यादा अनुसारले भारतीय परराष्ट्र मन्त्रालय र हाम्रो परराष्ट्र मन्त्रालयले मलाई लाग्दछ यो उहाँहरूको चाहिँ 15 अगस्तको कार्यक्रमपछि एकैचोटि एकै दिनमा तिथिमिति र कार्यक्रमको घोषणाहरू हुनेछ। तैपनि हामी तपाईँहरूले भनेको जस्तै एउटा अन्तिम यो यसै महिनाको खास गरेर अङ्ग्रेजी तारिक अनुसारको अन्तिम यो सातामा तयारीको चाहिँ हामी सिलसिलामा छौँ। म अहिले त्यति मात्रै भन्न चाहन्छु। तिथिमितिमा एक दुई दिन तलमाथि पर्न सक्छ, तर हामी त्यसको चाहिँ अहिले निकै तयारीमा छौँ। र अहिले मित्र राष्ट्र भारतको पनि खास गरेर राजनैतिक तहबाट निकै ठुलो एउटा गुडविल छ कि के गर्दाखेरि जसरी अहिले मित्र राष्ट्र भारतले बङ्गलादेशको साथमा, श्रीलङ्काको साथमा, अफगानिस्तानको साथमा निकै ठुला पूर्वाधारको योजनाहरू उहाँहरूको चाहिँ एउटा पोलिटिकल यो इकोनोमिक इङ्गेजमेन्टहरू छ, तर नेपालको साथमा चाहिँ हुन सकिरहेको छैन। किन भएन? पुराना योजनाहरू पनि किन अगाडि बढेनन्? त्यसलाई अगाडि बढाउने, हिजोका समझदारीहरूलाई कार्यान्वयन गर्ने त्यो एउटा एजेन्डा छ भने नयाँ पनि सम्भावनाहरू केही छ भनेदेखि त्यसमा पनि ध्यान दिने भन्ने कुराहरू भएको हुनाले अब यसमा अलिकति दुवै राष्ट्र अत्यन्त सचेतताका साथमा हामीले यसले पनि वर्कआउटहरू गर्दैछौँ, हेरौँ त्यसले राम्रै परिणाम देला भन्ने मलाई लाग्दछ। र खास गरेर अत्यन्त प्रचुर सम्भावना भएको देश हो। अब मैले राजनैतिक तहमा भारतमा कुरा गर्दाखेरि नेपाल त एउटा ल्यान्ड अफ हेभेन उनीहरू पनि भन्छन्, भूस्वर्ग नै हो। खास गरेर हाइड्रोको यसका पोटेन्सियल, त्यसपछि टुरिज्मको पोटेन्सियल, अरू पनि हामी यहाँ धेरै किसिमका विविधताहरूको उपयोग गर्न सक्ने छ। र जसरी शान्ति, स्थिरता र आर्थिक समृद्धिको बाटोमा नेपाल अगाडि आओस् भन्ने गुडविल छ। अब झन्डै झन्डै 2500-3000 मल्टिनेसनल कम्पनीहरू भारतमा छन्, खास गरेर युरोपियन, अमेरिकन, अरू देशका। त उनीहरूको लागि नेपाल भनेको अब खालि एउटा एक खुड्किलो अगाडि हो। त्यसको लागि अब हामीले अब बल्ल नेपालमा पावरको अब कुनै समस्या छैन, तपाईँहरूलाई डेडिकेटेड पावर दिन सक्छौँ। शान्ति स्थिरताको अब कुनै यहाँ चाहिँ समस्या छैन भनेर हामी भन्न सक्छौँ। र जमिन पनि भनेर उद्योगको लागि, व्यवसायको लागि हामीसँग अहिले प्रशस्त हाम्रा चाहिँ अब नयाँ बन्ने हाम्रा यो खास गरेर इन्डस्ट्रियल एरियाजहरूमा, यो हाम्रो औद्योगिक क्षेत्रहरूमा र सेजमा दिन सक्छौँ भन्दाखेरि अहिले निकै ठुलो आकर्षण चाहिँ छ। र त्यसलाई हामीले के एउटा चाहिँ सरकारको बिचमा र बिजनेस बिजनेसको बिचमा यी कुराहरू अगाडि बढाउने बारेमा, आर्थिक समृद्धि र आर्थिक एजेन्डालाई अगाडि बढाउने बारेमा, इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाउने बारेमा चाहिँ निकै नेपाललाई सफलता मिल्ने मैले चाहिँ आशा र विश्वास लिएको छु। त्यसले गर्दाखेरि मैले धेरै कुरा भन्ने भन्दा पनि पत्रकार मित्रहरूबाट जहिले पनि एउटा मैले अब न्यानो तपाईँहरूबाट माया पाएको छु। मायाको साथसाथमा नेपालको हेर्नुहोस् समस्या भनेको नेपालीले समाधान गर्ने हो र नेपालको तपाईँको अब आर्थिक समृद्धिको बाटोमा पनि हामीले मिलेर जानुपर्दछ। र पछि कि तपाईँहरूको जिज्ञासा पनि आउला, तर म के निवेदन गर्न चाहन्छु भन्दा समस्याको पहिचान त भइसक्यो नेपालमा, अब समाधानको बाटोको लागि चाहिँ नेपालीले एउटा दृष्टिकोण चाहिँ बनाउनु पर्दछ। अलिकति पोलिटिकल ट्रान्जिसनले गर्दाखेरि केही समस्या चाहिँ छन्, सधैँ छिटो छिटो सरकार फेरियो, नेतृत्व फेरियो भन्ने हामीसँग एउटा त्यो गुनासो भन्नुहोस्, आरोपहरू छन् भने अर्को त्यसको चाहिँ पोजिटिभ साइड के हो भनेदेखि अब कसैले पनि नेपालको बारेमा अब मैले त्यो कुरा बुझिनँ भनेर भन्न चाहिँ पाउने अवसर चाहिँ छैन कुनै पनि एउटा पार्टीका आफ्ना आदरणीय नेताहरूलाई, किनभने सकभर उहाँहरू प्रधानमन्त्री नै भइसक्नुभयो। प्रधानमन्त्री हुन नसकेको भए पनि उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्रीसम्म त धेरै नेताहरू भइसक्नुभयो सबै पार्टीका। त्यसले गर्दाखेरि अब त्यो चाहिँ एउटा राष्ट्रको लागि अब अवसर हो। अब हामी अल्मलिने बेला छैन। हामीले खास गरेर हाम्रो राष्ट्रका चाहिँ अब त्यो योजनाहरूको बारेमा एउटा नयाँ ब्लु प्रिन्ट, नयाँ खाका जसमा चाहिँ सबैको सहमति हुने, सबै सरकारको त्यसमा चाहिँ ग्यारेन्टी हुने, त्यसमा अब सरकार G2G र B2B भनेको बिजनेस टु बिजनेस र गभर्मेन्ट टु गभर्मेन्टका चाहिँ योजनाहरूलाई पहिल्याएर अगाडि जाने बारेमा चाहिँ अब अगाडि बढ्ने वातावरण बनेको छ। अहिले मित्र राष्ट्र भारतमा तपाईँ हामीले हेर्दा हेर्दै त्यहाँका हाइवेहरू युरोपियन स्ट्यान्डर्डका बनिसके जस्तै भने उहाँहरूको चाहिँ अब कहीँ अब जमिन मुनिबाट, कहीँ चाहिँ माथिबाट उहाँहरूले चाहिँ एउटा ओभरब्रिजहरू बनाएर त्यो स्ट्यान्डर्डमा नेसनल हाइवेहरू बनेको छ। अब चाँडै नै नेपालको हाम्रो 6 लेनका बाटोहरूमा उहाँहरूको 4 लेनको बाटो चाहिँ मलाई लाग्दछ 1-1.5 वर्षभित्रमा चाहिँ हाम्रो अब पूर्व पश्चिम राजमार्गबाट भारतको नेसनल हाइवे जानलाई चाहिँ 1 घन्टाभन्दा बढी समय लाग्दैन। त्यो भएपछि नेपालको ट्रेड र टुरिज्मले निकै फड्को मार्दैछ। हामीले हेर्दा हेर्दै तपाईँ हामी गइराखेको दिल्लीको अन्तर्राष्ट्रिय विमानस्थल, मुम्बईको, हैदराबादको कायापलट भएको छ। एक दिन पनि अपरेसन बन्द नगरिकन ती सब तपाईँको टेक्नोलोजीहरू त्यहाँ आउँदैछ। पहिले भारतमा पनि हामीलाई जस्तै समस्या थियो, एउटा योजना पनि समयमा पुरा नहुने, समयमा पुरा नभएपछि समय बढाउनु पर्यो, लागत बढ्यो, अनि क्लेम आयो, सेटल गर्नु पर्यो, यही अल्मल्ना त्यहाँ पनि थियो। तर त्यो पनि उहाँले ओभरकम गर्नु, त्यो भारतको उदाहरण चाहिँ अब हामीले केही राम्रा कुराहरू चाहिँ तुरन्त सिक्ने बारेमा मैले अहिले यहाँ धेरैसँग धेरै कुराहरू गरेको छु। अब उहाँले के भने डट टाइममा त्यहाँका चाहिँ कुनै पनि पूर्वाधारका योजना त्यहाँ सम्पन्न हुन्छन्। जति दिन पहिले सिद्धियो त्यो पुरस्कृत हुने, जति दिन ढिला भयो त्यति दिनको दण्डित हुने र काम नसक्ने अवस्था पऱ्यो भने बिचैमा उसलाई चाहिँ हामीले चाहिँ त्यो ठेक्का सेक्का तोडेर अर्कोलाई काम दिएर समयमै गर्ने, त्यो चाहिँ प्रविधि त्यहाँ उहाँहरूले लागू गर्नु भएको छ। भनेपछि नेपालले पनि यस्ता कुराहरूमा ध्यान दिनुपर्ने चाहिँ एउटा समय आएको छ। त्यसैमा हामीले समस्या हाम्रा हुन्, समाधान हामीले गर्ने हौँ। र यसपालि सामान्य प्रधानमन्त्रीजीको यो भ्रमणको अवसरमा निकै एउटा खास गरेर पोलिसी लेभलको गुडविल चाहिँ छ, त्यसलाई कसरी कति उपयोग हामी गर्न सक्छौँ। अब त्यसको लागि खैर म यहाँ थोरै समयको लागि हुँदाहुँदै पनि मैले अब खास गरेर नेपालका चाहिँ सबै सम्बन्धित क्षेत्रहरूसँग, खास गरेर राष्ट्रिय योजना आयोगका हुनुहुन्छ भने मन्त्री भइसक्यो, त्यसपछि गएर अब हाम्रो अरू पनि विज्ञ विशेषज्ञहरूसँग अलिकति सल्लाहहरू गरेर एउटा दृष्टिकोण चाहिँ नेपालको चाहिँ बनाउँ र त्यसलाई हामीले अगाडि गरौँ। र केही चाहिँ जस्तै भने अब B2B, business to business, भारतका मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा कसरी ल्याउने, अहिले युनिलिभरले, डाबरले, पेन कम्पनीले हाम्रो व्यापार घाटा कम गरेका छन्, त्यस्ता कम्पनीहरू कति आउन सक्छ, के के को को आउन सक्छ, कसरी आउन सक्छ, कसरी क्लिक हुन्छ भन्ने बारेमा एकदम आर्थिक समृद्धि भनेको चाहिँ हामीले यस क्षेत्रमा ध्यान दिने भनेर चाहिँ कुराहरू अगाडि बढेको छ। त्यस कारण म तपाईँहरूलाई आज अनुरोध गर्न चाहन्छु, हामीले अब नकारात्मक सोच, हीनताबोध, लघुताभास होइन, अत्यन्त उत्साहका साथमा जे जस्ता हाम्रा अवसरहरू छन् त्यसलाई बुझौँ र त्यसको आधारमा with the most positive thinking, thought, effort गरौँ। र त्यो एफर्ट भनेको चाहिँ हामी सबैको राष्ट्रिय सोच, दृष्टिकोण र प्रयास हुनुपर्दछ, जसमा भोलि गएर हामी सत्तामा रहे पनि नरहे पनि त्यसमा एउटा नेसनल कमिटमेन्ट चाहिँ हुनुपर्दछ। यति भयो भने पुग्दछ। नेपाललाई वास्तवमै भूस्वर्ग बनाउनलाई धेरै समय लाग्दैन, किनभने पावरको क्राइसिस अब रहँदैन। हेर्नुहोस्, जस्तै भनेर अहिले हाम्रो जुन विद्युत प्राधिकरणले कुराहरू गरेको छ, आउँदो हिउँदमा अलिकति बिजुली अझै भारतबाट हामीले चाहिँ थप लिनुपर्ने होला, भारत दिन तयार छ। अब नेपालमा लोडसेडिङ हुँदैन भनेर एउटा ग्यारेन्टी हुन्छ, त्यसपछि हाम्रै बिजुली हामीलाई पुग्छ। अनि त्यसलाई कसरी कन्ज्युम गर्ने, के के चाहिँ उपयोग गर्ने, कसरी गर्ने, तपाईँहरूले सुन्नुभएको छ। नयाँ कुराहरूमा हेर्नुहोस्, अब नकारात्मक सोच भएन भन्नुभन्दा जे छ त्यसलाई अब कसरी गर्ने त भन्ने बारेमा चाहिँ हाम्रो सोच केन्द्रित होस्। म त्यहाँ आफूले एउटा मेरो त व्यक्तिगत अब प्रयास हो, मैले मात्रै गरेर केही हुनेवाला छैन। त्यसमा चाहिँ नेपालको तर्फबाट नै एउटा सकारात्मक सोचको आवश्यकता छ। त्यसमा पत्रकार जगतको ठुलो भूमिका छ। म तपाईँहरू सबैलाई अत्यन्त विनम्र नहुने अर्कै अवस्थामा हुन्थ्यो, तर पनि अब अरुण 3 चाहिँ अगाडि बढ्छ। यो पिडिएमा समस्या थियो, त्यो चाहिँ अहिले वर्तमान सरकारले प्रधानमन्त्रीले इनिसिएसन लिनुभएको छ र त्यो पिडिए अनुसारको नेपालतर्फको व्यवधानहरू, खास गरेर अब ल्यान्ड एक्विजिसनका कुरा, फरेस्टका र इन्भाइरोमेन्टका इस्युजहरूलाई त्यसलाई हामीले नै त्यसलाई चाहिँ हटाउनु पर्दछ भन्ने कुराहरू अगाडि बढेको छ। अरुण 3 बढ्छ, के अरे भारतीय कम्पनी हो, त्यसमा फाइनेन्सियल क्लोजरको प्रब्लम छैन। अब जहाँसम्म कर्णालीको कुरा छ हाम्रो प्राथमिकता मध्येमा, त्यो चाहिँ प्राइभेट कम्पनी जिएमआरको, त्योसँग पनि सिरियस कुरा अहिले भारत सरकारले नेपाल सरकारले गरेको छ।
त्यसलाई पनि हामीले नेपाल सरकारको तर्फबाट हुनुपर्ने कुराको लागि हामी जिम्मा लिएका छौँ, भारत सरकारको चाहिँ भारत सरकारले जिम्मा लिएको छ। तर फाइनेन्सियल क्लोजर जिम्मा, त्यो क्लोजर गराउने जिम्मा चाहिँ प्राइभेट कम्पनीको हुन्छ। अब जस्तै 500 मेगावाटको उहाँले चाहिँ बङ्गलादेशमा चाहिँ एउटा त्यसलाई चाहिँ पिपिए गर्ने अन्डरस्ट्यान्डिङ गर्नुभएको छ भने अरू पावर के गर्ने भन्ने बारेमा त्यसलाई पनि हामीले एकदम केन्द्रित प्रयासहरू गरेका छौँ। त्यसपछि गएर पञ्चेश्वर एकदम प्राथमिकताको योजना हो। पञ्चेश्वरको बारेमा पनि हामी साना सानो कुरामा अल्मलिनुभन्दा आज नेपालको हेर्नुहोस्, पानी बगेको होइन डलर बग्यो भनेर हामी सबै भन्छौँ र त्यो पानीलाई डलर कसरी बनाउने भन्ने बारेमा चाहिँ अझै पनि अलमल छ। मैले यही बिचमा अब खास गरेर बिहारका मुख्यमन्त्री नीतिश कुमारजी, उत्तर प्रदेशका मुख्यमन्त्री हाम्रो योगीजीसँग भेट्दाखेरि उहाँले अत्यन्त चिन्तायुक्त शब्दमा भन्नुभयो कि हेर्नुहोस् अब दिपजी, तपाईँ अब पुरानो मित्र पनि हुनुहुन्छ, यो बेलामा केही गरौँ। पानीको प्रबन्धन नहुँदाखेरि नेपालको तराई र त्यसको चाहिँ दसौँ बिसौँ भाग गुणा बढी चाहिँ हामी कहाँ सधैँभरि नदी चाहिँ एउटा अभिशाप बनेको छ। त्यसको प्रबन्धन हुन सक्यो भने वरदान हुन्छ। त्यसलाई वरदान बनाउने कुरामा चाहिँ हामी अलिकति एकदम यसलाई पोलिटिकल एउटा लेभलबाट चाहिँ अलिकति इन्टरभेन गरौँ। यो सधैँभरि एक आपसमा चाहिँ यो र त्यो भनेर चाहिँ अल्मलिने काम नगरौँ। नेपालले चाहिँ वाटर वेको कुरादेखि लिएर मल्टिपर्पज प्रोजेक्टबाट पाउनुपर्ने जे जे बेनिफिट हो ती कुराहरूमा चाहिँ हामी एकदम ओपनली जान सकिन्छ, जाउँ, जसले गर्दाखेरि नेपालका तराई भाग र हामीहरूको चाहिँ सम्पूर्ण भूभागहरू चाहिँ त्यसबाट लाभान्वित हुन सक्दछ। धेरै साना कुरामा अल्झने काम नगरौँ र के गर्नुपर्छ हामी सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले पहिलेभन्दा वातावरण चाहिँ धेरै बनेको छ। यस्ता कुराहरूमा अलिकति पुराना कुराहरू त फोकस रूपबाट अगाडि बढाउने कुरामा सहमति नै छ, नयाँ कुराहरूको पनि अलिकति हामी चाहिँ त्यसमा वर्कआउट गर्दैछौँ। अलिकति प्रिमेच्योर स्टेजमा छ। जुन मैले तपाईँहरूलाई भने बङ्गलादेशको, खास गरेर अफगानिस्तानको र श्रीलङ्कन मोडलमा सर्टकट मेथडबाट कसरी के गर्न सकिन्छ, कुनै बिजनेस टु बिजनेस, अब पिपिपी मोडलमा गभर्मेन्ट टु गभर्मेन्ट, त्यस्ता किसिमका नेपालको चाहिँ प्राथमिकता के हो भनेर त नेपालले नै भन्ने कुरा हो। त्यसमा अलिकति समय अब कम हुँदाहुँदै पनि हामीले अलिकति त्यसलाई पनि वर्कआउटहरू गर्ने प्रयासहरू चाहिँ गर्दैछौँ। हेरौँ त्यसको बारेमा चाहिँ केही न केही जे हुन्छ अब राम्रो हुन्छ। अब हामीले हिजो जस्तो फेरि कुनै एउटा हामी चाहिँ अब समझदारी गर्ने, सम्झौता गर्ने, फेरि पस्ताउने त्यस्तो नहोस् भनेर अलिकति प्रुभन हिसाबबाट त्यसको चाहिँ हामी सबैले त्यसका चाहिँ सबै प्लस कन्सहरूको बारेमा अलिकति हामी अध्ययन गर्दैछौँ कि त्यसरी अगाडि बढ्ने भन्दाखेरि त्यो पनि बढ्न सकिन्छ भन्ने कुरा आएको छ। अर्को जहाँसम्म पञ्चेश्वरकै लागि कुरा गर्दाखेरि चाहिँ जस्तो भन्छ अब त्यो बाउन्ड्री रिभर भएको हुनाले अब त्यसका चाहिँ अलिकति किसिम टेक्निकल डिफिकल्टिजहरू छन्। अब हामीले यस्तो बाउन्ड्री रिभरहरूको चाहिँ इन्टरनेसनल त्यसको पनि प्यारामिटरहरू छ, हेर्नुहोस् धेरै देशको बिच आपसको छ नि, त्यस कारण हामीले ड्यु डिलिजेन्स पनि हुनसक्छ। छिटो हामी आपसमै सुल्झाउन सक्यौँ भने सुल्झिहाल्यो, सुल्झेन भने अब धेरै चाहिँ वर्षौँ वर्ष अल्झने काम चाहिँ नगरौँ भन्ने बारेमा राम्रो कुराहरू अगाडि बढेको छ। र खास गरेर हेर्नुहोस् तपाईँ हामी खास गरेर साथीहरूले चाहिँ हामीहरूले, म चाहिँ जहिले पनि अलिकति सामाजिक राजनीतिक क्षेत्रको मान्छे भएको नाताले हामी चाहिँ इन्टरभेन्सन भनेको चाहिँ प्यारामिटरमा गरौँ भन्छौँ। जस्तै अब बङ्गलादेश र भारतको सम्बन्ध हेर्ने हो भने अब ठ्याक्कै त्यो तल्लो माथिल्लो तटिएको कुराहरूमा अब त्यही प्यारामिटरमा हामी जाने हो भने त्यो पनि मोडल हुनसक्छ। किनभने अब भारत त्यहाँ चाहिँ अब माथिल्लो तटीय छ भनेदेखि अब हामी चाहिँ माथिल्लो तटीय छौँ भने अब त्यो प्यारामिटर एउटा चाहिँ उदाहरण हुनसक्छ। त्यसलाई नमान्ने हो भने इन्टरनेसनल प्यारामिटर हुनसक्छ। यो साना साना कुरामा चाहिँ अब यो कि त्यो भएर अल्मलिनुभन्दा एउटा प्यारामिटरमा गयो भने इन्टरनेसनल प्र्याक्टिस प्यारामिटर एउटा हाम्रो अहिले भएका चाहिँ छिमेकीसँग प्यारामिटर, त यस्ता कुरामा चाहिँ अलिकति पोलिसी लेभलबाट इन्टरभेन गऱ्यो भनेदेखि यो सानोतिनो झमेला चाहिँ सुल्झिन्छ। नत्र भने हामी के भने एउटा ब्लेम गेम जस्तो सरस्वती हेऱ्यौँ भनेदेखि अब नेपालमा पनि होइन भारतले त गर्दैन, अब खालि अब होल्ड मात्रै गर्छ, एउटा पनि गर्दैन भएन भन्ने छ। उनीहरू के भन्छन् भने तपाईँले कसरी अब गर्नै दिनुहुन्न, जमिनको ल्यान्ड एक्विजिसनको प्रब्लम नै सल्भ नभइकन अनि यो फेरि फरेस्ट इन्भाइरोमेन्टको इस्युज ल्याइदिएपछि भारतले मात्रै होइन कसैले पनि गर्न सक्दैन। तपाईँले नेपालमा त्यसमा एउटा इच्छा शक्ति देखाउने हो भने कसैले पनि गर्दैन, एभोइड गर्दै अनि गर्ने वातावरण नबनाएपछि त कसले गर्छ? र फेरि अहिले इन्भेस्टमेन्ट गर्ने मान्छेहरू सारा विश्व एउटा भन्छ जहाँ पनि अवसर छ। अन्त यो त्यो किसिमको त्यसलाई चिर्नु जरुरी छ। हामीले पनि हुँदैन गर्दैन सधैँभरि यस्तो गऱ्यो भन्ने जस्तै हुन्छ नि। अब कोशी र गण्डकीको कुराहरू धेरै हामीले उठायौँ, धेरै बाहिर विरोध गऱ्यौँ, तर अहिले चाहिँ ओभरसाइट मेकानिजम एक्ज्याक्टली छलफल गर्दै जाँदाखेरि त केही कुराहरू आएछ नि। नेपालले एज पर एग्रिमेन्ट पनि बिजुली पानी पाउनुपर्ने पाएन भन्ने कुरा सैद्धान्तिक थियो, तर कहाँ पाएन भन्दा अब गण्डकमा पानी त कम पाएको रहेछ। अब त्यसपछि डिपिआर गर्ने काम त हाम्रो हो, एक हिसाबले अलिकति हाम्रै तर्फबाट ढिलाइ भइरहेको छ। त्यस्तै बिजुली पनि कहाँ कति चाहिँ पायो पाएन। त्यसैले के भने मेरो तपाईँहरूलाई निवेदन गराइ के हो भने यो कुटनीति भनेको अत्यन्त शान्त, मर्यादित र परिणाममुखी, राष्ट्र र जनताले चाहिँ त्यसको प्रतिफल देख्ने अनुभूत हुने किसिमबाट हामीले गर्नु चाहिँ गर्नु पर्यो। र नेपालको सम्पूर्ण हाम्रो जे जति पनि ज्ञान छ, अनुभव छ, सिप छ, त्यसलाई एक ठाउँमा राखेर हामीले राष्ट्रिय हितमा उपयोग गर्ने बारेमा चाहिँ एउटा पोजिटिभ थिङ्किङ, थट, एफर्ट मैले भने।
यसमा तपाईँहरूको ठुलो महत्त्व छ। तपाईँहरूले भने त्यो बारेमा चाहिँ यो पावर एक्सन कमिटीको मिटिङ हो, 5-6 वर्षदेखि हुन सकेको थिएन। अब पहिलेको हाम्रो जस्तै भन्छ नि, हामी आइल निगमले पहिले गरेको सम्झौता र अहिलेको सम्झौता तपाईँले अध्ययन गर्नुहोस्, अब धेरै राम्रो छ, फरक छ। अब पहिले सम्झौतै गलत गरेको त हुन्छ नि। पहिलेको पिइसी एग्रिमेन्टमा के थियो भन्दा एभ्री इयर 5.5% इन्क्रिमेन्ट, उनीहरूको त्यो बढ्दै जाने, अनि त्यो 2 वर्ष भनेको 6 वर्ष मिटिङै भएन। अहिले गएर बल्ल बल्ल त्यो पनि पोलिसी लेभलको इन्टरभेन्सन पहिलो मिटिङ हो। त्यसले अब नेपाल खास गरी विद्युत प्राधिकरणलाई केही नभए पनि पर युनिट अब 1 रुपियाँ भानु भनेको त निकै ठुलो एमाउन्ट हुन्छ। त्यसले हामीलाई चाहिँ राष्ट्रलाई फाइदा हुन्छ। त्यो पनि 1 वर्षलाई भनेको छौँ, त्यसपछि फेरि हामी रिभ्यू गर्छौँ। किनभने भारतमा हेर्नुहोस् बिजुली थर्मलले गर्दाखेरि धेरै सस्तो छ। त्यसले गर्दाखेरि अब यसपालि अब हाम्रो हिउँदको लागि चाहिँ कति हो त हामीलाई चाहिने प्रक्षेपण, जस्तै भनौँ 3000 मेगावाट अहिले भारतले बङ्गलादेशलाई बिजुली बेच्छ, नेपालले लिने भनेको अहिले मुख्य 300-400 हो। अर्को वर्षको हिउँदमा हाम्रा सम्पूर्ण उद्योग व्यवसायलाई पनि जति चाहिन्छ हामी दिन सक्छौँ, डेडिकेटेड पावर दिन्छौँ भनेर विद्युत प्राधिकरणले अहिले कलेक्सनहरू गर्दैछ। त्यो हो भने अब 500 मेगावाट चाहिँ चाहिन्छ भनेको छ। त्यो चाहिँ हाम्रो एक्जिस्टिङ फेरि ट्रान्समिसन सिस्टम अझै बनिसकेको छैन। हेर्नुहोस्, अब मदनपुर ढल्केबरको कुरा गरौँ, अरू अरू कुरा गरौँ, अनि हामीले अलिक स्ट्रेन्थनिङ गरेर एक्जिस्टिङ सिस्टमलाई स्ट्रेन्थनिङ गरेर एउटा परवानीपुर र रक्सोलको कुसा कटैयाको 50-50 मेगावाट गऱ्यौँ। अब त्यो अन हुन्छ, चल्छ। अब वीरगन्जसम्मको करिडोरमा लोडसेडिङ नहोला। अझै पश्चिममा समस्या छ। अनि एनइएले प्रस्ताव गरेको छ कि उत्तर प्रदेशबाट पनि यस्तै किसिमबाट अलिकति एक्जिस्टिङ सिस्टमलाई अलिकति अपग्रेड गरेर त्यता पनि लोडसेडिङ नहुने चाहिँ हामीलाई चाहिएको बेलामा बिजुली हामी स्पेयर इनर्जी भारतलाई बेच्न पनि सक्ने, बार्टर गर्न सक्ने इनर्जी ब्याङ्क बनाएर ल्याएको छ र घटेको बेलामा चाहिने जति लिएर लोडसेडिङ नगर्ने भन्ने प्लानहरू छ। र आफ्नो आन्तरिक उत्पादनलाई त छिटोभन्दा छिटो जसरी सकिन्छ छिटो सम्पन्न गर्ने, आफ्नो उत्पादनलाई चाहिँ बढावा दिने भन्ने कुरामा त समस्या भएन, चुहावटहरूलाई कम गर्ने कुरामा समस्या भएन। त्यस यो बारेमा चाहिँ निकै अहिले ठुलो वर्कआउटहरू भएको छ र म चाहिँ आशावादी छु कि अब निकै भनौँ एनइएको हाम्रो पावर त्यो एउटा त्यहाँ एफर्ट लबिङहरू छ। अब बिमस्टेकको अब त्यो एउटा पहिले हुने भयो भने त्यो भन्ने थियो, अब त्यो त अलिकति पछि सर्ला जस्तो छ। त्यसमा छिटो चाहिँ अब त्यो यो एउटा हाम्रो चाहिँ अर्बन थ्रीको शिलान्यासको सम्भावना बन्छ। त्यो बेलामा खैर उहाँको एउटा आफ्नो चाहना अनुसारले, किन त्यसले हाम्रो टुरिज्म प्रमोसनमा धेरै असर पर्छ। जस्तै मोदीजीले जनकपुर, लुम्बिनी, मुक्तिनाथ गइदिनु भयो भने अब एउटा त्यसै पनि आकर्षण बढ्छ। अझ सक्यो भने पाथिभरा पनि लिएर जाउँ, नजिकै पर्छ है। त्यसले के हुन्छ भने टुरिज्म प्रमोसनमा ठुलो असर पर्छ। उहाँको सम्भावना त्यो हो। र फेरि तपाईँ हामीले बुझ्नुपर्ने अब मोदीजीको चाहिँ एउटा यस्तै हो राजनीतिमा होइन, अब आरोह अवरोह हुन्छ। नेपालमा जे जति पनि नेपाली जनताले कठिनाइ भोग्नु पऱ्यो त्यो बारेमा यति सोसल मिडियामा चाहिँ सबभन्दा एक्टिभ लिडरमध्ये एउटा मोदीजी पनि हो, प्रधानमन्त्रीजी होइन। तर के बोल्नु भएको छैन, तर नेपाल आउँदा के बोल्नु त पर्छ। त्यसले गर्दाखेरि पनि अलिकति यो चाहिँ अब मलाई लाग्छ त्यो अलिकति पोलिसी लेभलको गुडविल चाहिँ त्यसरी त्यहाँ पनि कतै न केही चाहिँ रिफ्लेक्सन स्पेस खोजेको कि भन्ने मलाई लाग्छ। त्यसमा हामीले चाहिँ एउटा मस्ट पोजिटिभ थिङ्किङ थट एफोर्ट हामीले गर्नुपर्छ र राष्ट्रलाई फाइदा हुने कुरामा ध्यान दिनुपर्छ चाहिँ एउटा थियो। अर्को जहाँसम्म तपाईँले यो सुनौलीको चाहिँ कुरा गर्नुभयो, केही दिन अगाडि हामी यो विश्वेश्वर प्रसाद कोइराला फाउन्डेसनको चाहिँ बोर्ड मिटिङ हुन्छ। अब त्यसमा